होला पक्कै पनि। जति साथीहरू आजको क्लासमा जोडिनु भएको छ सबै साथीहरूलाई फेरि पनि स्वागत गरेँ। हामीले विगत केही दिनदेखि प्रसारका केही टपिकहरू छलफल गरिरहेका छौँ। पक्कै पनि साथीहरूलाई यो कुरा अवगत नै छ, हामीले केही दिन अगाडिदेखि प्रसारका विभिन्न टपिकहरूको बारेमा छलफल गरिरहेका छौँ र योभन्दा पहिला म तपाईँहरूलाई चाहिँ थोरै हिजो दिएको होमवर्कको बारेमा, हिजो दिएको रिटर्नको बारेमा चाहिँ तपाईँहरूलाई म थोरै जानकारी दिन चाहन्छु। पक्कै पनि हिजो सबै साथीहरूले, धेरै साथीहरूले चाहिँ गरेर पनि पठाउनु भएको छ। त्यो तपाईँहरूले गरेको चाहिँ खासमा के छ त भन्ने कुरा चाहिँ म तपाईँहरूमा राख्न चाहन्छु। कस्तो खालको गर्नुभयो र अझै सुधार गर्नुपर्ने के छ भनेर चाहिँ तपाईँहरूमा राखेँ। तपाईँहरूले लेखेको धेरै कुराहरू एकदम सही नै छ, किनभने तपाईँहरूले भर्खर पढ्नु भएको छ, यो भुल्नु भएको छैन, यसमा समस्या छैन होइन। तपाईँहरूले त्यो भर्खरै पढेको कुराहरू भुल्ने कुरा पनि हुँदैन, हामीले हिजो अस्ति नै पढेका कुरा हुन्, त्यस कारणले चाहिँ त्यसमा त्यति धेरै समस्या छैन। तर चाहिँ लेखन सिपको कुरा गर्दाखेरि हामीले होइन, लेखन सिपको कुरा गर्दाखेरि जो हामीले लेखन सिपमा हुनुपर्ने कुराहरू गर्छौँ, त्यो कुरा गर्दै गर्दाखेरि साथीहरूले चाहिँ मैले चाहिँ डाइरेक्टली थोरैको साथीहरूको मात्रै कुरा गरेँ। मैले आज हेर्न भ्याए जति साथीहरूको फिडब्याक दिन चाहन्छु। तपाईँले लेखेको कुरामा चाहिँ अझै के गर्नुपर्छ भनेर होइन, मैले तपाईँहरूको यो लेखेको कुरा यहीँ ल्यापटपमा फोल्डर बनाएर पनि राखेको छु। तपाईँहरूले हेर्न चाहनुहुन्छ भने त्यो ल्यापटपमा कहाँनिर के शुद्ध अशुद्ध कस्तो छ सबै कुराहरू मैले हेर्न प्रयास गरेको छु। सकेसम्म यो अनलाइन क्लास भए तापनि म तपाईँहरूलाई चाहिँ भौतिक क्लास जस्तै अनुभूति दिने प्रयास गर्छु। सफल होला नहोला होइन, प्रयास चाहिँ निरन्तर रहनेछ, त्यो कुराहरू ख्याल गर्नुहोला। तपाईँहरूलाई हरेक दिन क्वेसन दिन्छौँ र त्यो क्वेसनबाट आएको फिडब्याकहरू चाहिँ तपाईँहरूमाझ हामीले राख्छौँ। त्यसरी हामीले क्लासहरू छलफल गरेर चाहिँ अगाडि बढाउँछौँ। त्यो अर्थमा हेर्दाखेरि हिजो मन्जुजीले लेखेर पठाएको क्वेसन ग्रुपमा है, हाम्रो यो क्लासको ग्रुपमा लेखेर पठाएको तपाईँले लेखेको कुरा याद गर्नुहोला है। तपाईँको अक्षर अलिकति सानो भएको छ हो, त्यो सानो अक्षर भयो भने थोरै देखिन्छ, ख्याल गर्नुहोला। सानो अक्षर भएको छ, तपाईँले लेखेको एन्सरको क्वेसनको एन्सर हेर्दाखेरि चाहिँ अक्षरहरू सानो भएको छ र निष्कर्षमा लेखेको जो कुरा छ त्यसले चाहिँ के छ, वाक्य टुङ्गिएको छैन है। यस्तो हुने लेख्नु भएको छ कि हुनुपर्छ भनेर लेख्नुपर्छ कि केही लेख्नुपर्छ होइन। निष्कर्ष भनेको त टुङ्गिन पर्यो नि त, जस्तै हामीले गर्दथे भनेर लेख्यौँ नि हो, यसरी वाक्य टुङ्गिनुपर्छ क्या। होइन भने त यसो 34 जिल्ला 12 परियोजना मात्रै लेखे पनि त हुन्थ्यो, सञ्चालन भएको थियो कि थिएन कि यो कुराहरू किन लेख्नु पर्यो त भन्दाखेरि चाहिँ वाक्यलाई कम्प्लिट गर्नलाई लेखेको हो नि त। त्यो अर्थमा हेर्दाखेरि चाहिँ 34 जिल्लामा 12वटा परियोजनाहरू सञ्चालन भएको थियो आइआरडिपीमा भनेर हिजो छलफल गऱ्यौँ नि, त्यो के को लागि भन्दाखेरि चाहिँ त्यो चाहिँ के को लागि, वाक्य टुङ्ग्याउनलाई सञ्चालन भए गरिएका थिए भनेर लेखा हो क्या। त्यस्तै के हुनु पर्यो, निष्कर्षमा यो गरिएको थियो, यो हुनुपर्ने हो, यस्तो हुनुपर्ने भनेर चाहिँ वाक्य मजाले टुङ्ग्याएको हुनुपर्छ होइन। अर्को चाहिँ के छ, टपिकहरू नलेख्ने। तपाईँहरूले सकेसम्म चाहिँ टपिकहरू लेख्नु भएको छ, अवधारणा मात्रै लेख्नु भएको छ क्या। नेपालमा कृषि प्रसार शिक्षाको अवधारणाहरूलाई निम्न अनुसार व्याख्या गरिएको छ भनेर लेखेर चाहिँ ट्याग ट्याग ड्यासमा लेख्ने हो क्या, बुझ्नुभयो नि। तपाईँले अवधारणा लेख्नुभयो, नोटको स्टाइलमा जानुभयो क्या। मैले तपाईँहरूलाई पढाउँदाखेरि अवधारणा भनेर पढाएको छु होइन, हेर्नु त यसरी पढाएको छ नि त, अवधारणा भनेर कृषि प्रसार शिक्षाको अवधारणा भनेर पढाएको छ। त्यस कारण तपाईँहरू पनि कसरी जानुभयो, अवधारणा भनेर जानुभयो क्या। त्यो अवधारणा नलेखेर चाहिँ नेपालमा कृषि प्रसार शिक्षाको अवधारणालाई निम्न अनुसार व्याख्या गरिएको छ, निम्न अनुसार लेखिएको छ भनेर लेख्नु पर्यो। तपाईँले सिधै अवधारणा मात्रै लेख्नु भएको छ, त्यसरी लेख्नु भयो भने चाहिँ अझ उत्कृष्ट हुन्छ जस्तो चाहिँ मलाई लाग्छ हो। अर्को कुरा चाहिँ कृषि प्रसारको अवधारणा अनुसार चाहिँ निम्न अनुसार रहेका छन् भनेर चाहिँ लेख्नुपर्छ र शुद्ध अशुद्धलाई चाहिँ अलि ध्यान दिनु होला तपाईँले है। मन्जुजीको कुरा गर्दा निशा घिमिरेजीको कुरा पनि त्यस्तै हो, बाक्लो भएको छ तपाईँको लेखाइ है, अक्षर सानो बाक्लो लेख्नु भएको छ हो। अक्षर ठुल्ठुलो मिडियम साइजको, अक्षर पनि के गर्नुपर्छ, अलिकति पातलो लेख्नुपर्छ, जसले गर्दाखेरि के हुन्छ, तपाईँले लेखेको कुराले कापीहरू भरियोस्, पानाहरू भरियोस्, हेर्दाखेरि चाहिँ एकदमै के छ, नजिक नजिक खालको छ, थोरै देखिन्छ त्यसले गर्दाखेरि। त्यस कारणले हामीले के गर्नुपर्छ, सेकेन्ड पेपर लेख्दाखेरि अलिकति ठुलो अक्षर लेख्ने होइन, मिडियम खालका लेटरहरू लेख्ने, जसले गर्दाखेरि चाहिँ अलि पातलो लेख्नुपर्छ भन्ने चाहिँ लाग्छ। अर्को भनेको चाहिँ निष्कर्ष लेख्दाखेरि चाहिँ दोहोरो हुनु हुँदैन। माथि जे कुरा छ त्यही कुरा पनि तल लेख्यो भने त त्यो त इरिटेट हुन्छ नि त चेक गर्ने मान्छे पनि। जस्तै माथि हामीले जे कुरा लेखेका छौँ त्यही कुरा नलेखेर चाहिँ अलिकति भिन्न कुरा लेख्ने, माथि छुटेको कुरालाई चाहिँ तल निष्कर्षमा लेख्नुपर्छ, निचोड बनाउनुपर्छ जस्तो चाहिँ लाग्छ। अर्को चाहिँ वाक्य पुरा लेख्ने उहाँको पनि होइन हो, अरू सबै राम्रो छ है।
राम्रो नभए होइन, मैले त राम्रो त सबै राम्रो छ, तपाईँले लेखेको सबै कुरा राम्रो छ, तर त्यो मध्ये पनि अझ अलिकति सुधार्ने पक्ष चाहिँ के हो भनेर मैले यहाँ राखेको है। विपनाजीको हेर्दाखेरि चाहिँ बाक्लो अलिकति धेरै बाक्लो भयो तपाईँहरू होइन, सबैको बाक्लै छ। र अवधारणा यस प्रकार छ भनेर चाहिँ छुट्याएर लेख्ने, मैले अगाडि भने जस्तै अवधारणा मात्रै नलेख्ने, यो त नोट हो नि त, अवधारणा मात्रै नलेखेर चाहिँ नेपालमा कृषि प्रसार शिक्षाको अवधारणालाई निम्न अनुसार बुँदाबाट प्रष्ट पार्न सकिन्छ, निम्न अनुसार बुँदामा व्याख्या गरिएको छ, निम्न अनुसार रहेका छन्, यसरी लेख्नुपर्छ है। र वाक्यको अन्त्यमा चाहिँ मिलाएर लेख्ने भनेको चाहिँ सपोज होइन, वाक्यको अन्त्यमा मिलाउने भनेको चाहिँ कस्तोलाई भन्छ भन्दाखेरि चाहिँ यहाँ छ कि छैन म हेर्छु। जस्तै यो वाक्य भयो होइन, वाक्य सरर लेख्दै आयौँ, वाक्य लेख्दाखेरि चाहिँ कोही यहीँ छुट्ने होइन, मेरो यो भए जस्तै, किनभने यो त वाक्य पुरा भएन र हो, नत्र के गर्ने सर र सर यहाँसम्मै लेख्दिने क्या, सर्ट सर्ट लेख्ने, कोही यहाँसम्म लेख्ने, कोही लाइन यहाँसम्म लेख्ने, कोही लाइन यहाँ लेख्नु हुँदैन, सकेसम्म चाहिँ सर्ट सर्ट अन्तिमसम्म लेखेर है। यहाँ अरूले थप्न निर्णय लेख्ने भन्ने थाहा हुनुभएको छ नि त, निर्णय लेख्दाखेरि अरूले थप्नु हुँदैन भन्ने सुन्नुभएको छ, त्यस्तै थप्न नमिल्ने गरी के गर्ने सर्ट सर्ट छेउसम्म चाहिँ मिलाएर सिधा हेर्दाखेरि चाहिँ सिधा लेखोस्, यता पनि सिधा होस् होइन, त्यसरी चाहिँ लेख्न पर्छ है, त्यो कुरा ख्याल गर्नु होला हो। त्यसरी लेख्नुभयो भने अरू बाँकी सबै तपाईँले लेखेको कुराहरू अरू सबै अक्षरहरू सबै ठिक छ, अक्षर राम्रै हुनुपर्छ भन्ने होइन, अक्षरहरू सबैले लेखेको ठिक छ। र एक दृष्टिले लेखेको पनि बाक्लो भएको छ, धेरै बाक्लो भएको छ, अलि पातलो बनाउनुहोस्, मिलाएर लेख्नुहोस् र अक्षरलाई चाहिँ ठुलो लेख्नुहोस्, बाँकी सबै ठिक छ है। यी तिनवटा कुरा, बाक्लो भएको छ अलि धेरै, त्यसलाई अलि पातलो गर्नुहोस्, अलि पातलो गर्नुहोस् र के गर्नु पर्यो, मिलाएर लेख्नुहोस्, अलिकति के गर्नुहोस्, मिलाएर लेख्नुहोस् र अक्षरलाई चाहिँ अलि ठुलो बनाउनुहोस् र बाँकी सबै ठिक छ भन्ने कुरा चाहिँ मैले यहाँ राखेँ है। हो, यति कुराहरू चाहिँ तपाईँहरूमाझ राखेँ होइन। यति कुरा चाहिँ तपाईँले सुधार्नुभयो भने चाहिँ बाँकी कुरा लगभग लगभग ठिक छ जस्तो मलाई चाहिँ लाग्छ होइन। बुझ्नु भएको छ नि कि छैन साथीहरू, के छ, बुझ्नु भएको छ? योगेशजी के छ खबर?
गुड इभिनिङ सर, ठिक छ सर।
गुड इभिनिङ हजुर, के छ अरू सब ठिक छ तपाईँको होइन? अलिकति पातलो लेख्न पर्यो, अक्षर ठुलो लेख्न पर्यो है।
हजुर सर। हजुर सर।
बाँकी चाहिँ ठिक छ, मैले हेरेको बाँकी ठिक छ। अबको क्वेसनहरू पनि हेर्दै जाउँ होइन, बाँकी हामीले सुधार्दै जानुपर्छ है, हामीले चाहिँ सुधार्नुपर्छ बाँकी कुरा।
हजुर सर, एकदम सर।
अनि मन्जुजीको के छ? मन्जुजी ठिक छ नि होइन? अनि ठिक छ भनेर आएको छ होइन, मेसेजमा लेख्नु भएको छ, सब ठिक छ लेख्नु भएको छ। अनि सविताजीको सबै ठिक छ है। ल सबै साथीहरूको ठिक छ, बाँकी साथीहरूको मैले हेर्न भ्याएन, एउटा ग्रुपमा मात्रै हेरेको होइन, बाँकी साथीहरूको चाहिँ सब ठिक छ होइन। यसरी लेख्नु होला, बाँकी साथीहरूले नि पठाइदिनु होला लेखेको कुराहरू। प्रदीपजीले मेरो खै भन्नुभएको छ, अर्को ग्रुपमा आएर चाहिँ म हेर्छु है, भोलि हेर्छु। मैले आज चाहिँ डाइरेक्ट क्लासमा जोडिएका साथीहरूको हेरेको थिएँ, म भोलि अरू ग्रुपमा छ भने सबै हेरौँला है के कसो छ भनेर। अनि मेरो हेर्नु भएन, फर्स्टमा सेन्ड गरेँ भन्नुभएको छ, तपाईँको पनि हेरेको है, तपाईँको पनि हेरेको, तपाईँकोमा पनि सेम कुरा थियो होइन। त्यसमा पनि बाँकी सबै ठिक थियो होइन, त्यसमा भएको। ल तपाईँको पनि भोलि पालो आउँछ है, भोलि। ल आज यति साथीहरूको हेरेँ, मैले भोलि हेर्छु ल। र हिजो हामीले क्लास छलफल गरेको के छ त, केही बुझ्नु भएको छ त? केही नबुझेको कुरा छ? केही नबुझेको छ त? योगेशजी केही बोल्न खोज्नु भएको हो? हिजोको बुझिया छ होइन?
हजुर बुझिएको छ सर।
हिजोकोमा समस्या छैन होइन?
छैन सर।
निराजा रावलजीको के छ?
ठिक छ सर।
ठिक छ होइन? आज पढ्ने सुरु गर्ने?
गर्ने भन्न जे भन्नुहुन्छ।
ल ल
अनि एउटा ऊ छ नि, नेपालले विकास गरेको पद्धति छ नि एउटा नेपालले मात्र विकास गरे, नेपालले विकास गरेको पद्धति छ नि टुकी पद्धति के हुन्छ नेपालले विकास गरेको त्यो मेन कुरा हिजो हिजो छुट्याएर चाहिँ मैले एउटा किताब हेरेँ पछि।
हजुर हजुर। ए पछि हेर्नु भएको थियो?
अँ, नेपालले विकास त्यही त नेपालले विकास गरेको पद्धति एउटा मात्र छ नि त, टुकी पद्धति।
ल सबै साथीलाई जानकारी भयो होइन?
त्यसको बारेमा।
हो हो, सबै साथीहरूलाई जानकारी भयो है, यो कुरा ख्याल गर्नु होला। नेपालले विकास गरेको टुकी, नामै टुकीबाट थाहा हुन्छ होइन, टुकी भनेको शब्द नै नेपाली हो होइन।
अनि अनि यसको चाहिँ वर्षमा दुई पटक बैठक बस्थ्यो, 6-6 महिनाको फरकमा बैठक बस्थ्यो। अनि यस्तो अरू यसमा चाहिँ अन्तिममा चाहिँ 204 जना टुकी थिए भन्ने कुरा भेटाएको थिएँ मैले, एउटा किताब हेरेको थिएँ पछि।
ए ल ल हस्, धन्यवाद। सबै साथीहरूले ख्याल गर्नु होला, उहाँले थप्नु भएको छ, हिजो अलिकति छुट्या थियो। टुकी पद्धति भनेको चाहिँ नेपालमै विकास भएको नामबाट पनि थाहा हुन्छ होइन। टुकी भनेको चाहिँ यो चाहिँ वर्षमा दुईचोटि है, उहाँले भनेको ठिक छ, वर्षमा दुईचोटि चाहिँ यो बैठक बस्थ्यो होइन।
हजुर। वर्षमा।
ल यो कुरा टिप्नु होला है साथीहरूले, हो मैले नोटमा पनि करेक्सन गरिदिउँ ल। केही कुरा छुटेका हुन्छन्, यस्तो कुरा राख्नु होला। धन्यवाद है। सकेसम्म चाहिँ एउटा पनि नछोडेर हामीले पढ्नुपर्छ, तपाईँहरूले पनि खोज्नु होला, म नि खोज्छु होइन, एउटा पनि नछोडेर पढ्नुपर्छ भन्ने कुरा चाहिँ मैले यहाँ राखेँ है।
हस् सर, हस्।
ल हस्, आजको हामीले सुरु गरौँ त है, फेरि समय पनि हेर्नुपर्छ, आज अलिकति सुरु गरौँ होइन।
हुन्छ हुन्छ। हस्
हामीले हिजो ब्लक उत्पादन पद्धतिसम्म हेरेका थियौँ।
हुन्छ सर, हुन्छ।
ब्लक उत्पादन पद्धति भनेको चाहिँ ब्लकमा हामीले प्रदर्शन गरेर नयाँ जातहरू सिफारिस भएका होइन, परीक्षण गरिएका जातहरूलाई चाहिँ ब्लकमा प्रदर्शन गर्ने र त्यो ब्लकमा प्रदर्शन गरेर चाहिँ अन्य किसानहरूले होइन, अन्य किसानहरूले त्यही देख्थे होइन, सिङ is believing भन्छ होइन, देखेर विश्वास गर्थे र त्यसलाई आफूले अवलम्बन गर्थे। त्यसरी नै प्रचार प्रसार गरिन्थ्यो यो ब्लक उत्पादन पद्धतिमा। यो चाहिँ 82-83बाट सुरुवात भएको, पर्सा र चितवन जिल्लाबाट सुरुवात भएको, सुरुमा चाहिँ जम्मा 510 हेक्टरबाट सुरुवात भएको र पछि फैलिँदै फैलिँदै गएर चाहिँ 20 + 8 बराबर 28वटा जिल्लामा फैलिएको थियो। त्यो भनेको चाहिँ 1,10,000 हेक्टर हो। र एक ब्लकको लागि 1000 हेक्टर चाहिन्थ्यो भने एक सब ब्लकको लागि हामीले तराईको हकमा चाहिँ 100 हेक्टर र पहाडको हकमा चाहिँ 20 देखि 25 हेक्टर आवश्यक पर्छ भनेर चाहिँ हिजो हामीले सरस्वती यहाँसम्म चाहिँ छलफल गरेका छौँ है। यहाँसम्म ठिक छ होइन? अब हामीले अरू हेरौँ। अब खेती प्रणाली अनुसन्धान तथा प्रसार पद्धति भनेको छ, farming system research and extension system भनेको छ होइन। यो सबै साथीहरूलाई यो कुरा थाहा छ होला होइन कि छैन? जानु भएको छ? यो यहाँ रातो लाग्छ नि, लुम्बिनी कृषि अनुसन्धान केन्द्र, पाखरीबास कृषि अनुसन्धान केन्द्र भन्ने ठाउँ जानु भएको छ कि छैन? छैन भन्नुभएको छ। कोही साथी जानु भएको छ? खेती प्रणाली अनुसन्धान तथा प्रसार पद्धति भन्ने चाहिँ तपाईँहरूले सुनेकै कुरा हो, त्यति धेरै यसमा फरक छैन। हामीले सरस्वती सबै बारेमा हेर्छौँ है, हामीले सबैको बारेमा हेर्छौँ, साथीहरूले हेर्नु होला। यसको बारेमा चाहिँ तपाईँहरूले पनि पढ्नु भएको छ है। र हामीले यसमा हेर्दै गर्दाखेरि समाजमा कसैले देखेर विश्वास गर्छन् है, यो पनि के हो, सिइङ is बिलिभिङमा हो। यो पनि के हुन्छ, देखेकै भरमा विश्वास हुन्छ भन्ने यसमा त्यो सिद्धान्त आधारित हुन्छ भन्ने कुरामा आधारित रहेर साना किसानका लागि उपयुक्त प्रविधिको अनुसन्धान तथा विस्तारका लागि चाहिँ नेपालमा सञ्चालन हुँदै आइरहेको पद्धति हो। यो तपाईँहरू जान्नु भएको छ, लुम्लेमा पनि पुग्नु भएको छ।